वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखामा मनाइन्छ। काभ्रेको नाला स्थित जंगलबाट ल्याइएको सल्लाको रुखबाट तयार पारिएको इन्द्रध्वजाको लिङ्गो ध्वजा पताकाहरूले सजाएर मंगल धुनका साथ बसन्तपुर दरबार स्क्वायर स्थित विशाल काल भैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजाआजाको प्रक्रिया पश्चात इन्द्रध्वजोत्थान गरिएपछि विधिवत रूपमा इन्द्र जात्राको प्रारम्भ हुन्छ। यससँगै हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठड्याएर इन्द्र जात्रा पर्वको सुरुवात गर्ने परम्परा छ। इन्द्र जात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्रध्वजोत्थानबाट सुरु भई 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दशैं, तिहार र फागु भन्दा पनि इन्द्र जात्रालाई संस्कृतविदहरूले पुरानो चाड मानेका छन्। इन्द्र जात्रा र लिङ्गो ध्वजा ठडाउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, भविष्य पुराण लगायतमा विस्तृत वर्णन गरिएको छ। लिङ्गो ठड्याइएको 3 दिनपछि बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा जीवित देवी कुमारी, गणेश र आकाश भैरवको रथयात्रालाई टोल परिक्रमा गराइन्छ। इन्द्र जात्राको विभिन्न सांस्कृतिक विधि अन्तर्गत बहुमत निकाल्ने भनी बाँसमा माला उनेर लामो बनाई त्यसमा दियो राखी बत्ती बालेर नगर परिक्रमा गर्ने चलन छ। इन्द्रचोक, किलागल र नरदेवीमा बाँधिएका इन्द्रको मूर्तिलाई अग्लो डबलीमा प्रदर्शन तथा पूजा गर्ने प्रचलन पनि रहेको छ। हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन र पूजा गर्न खुल्ला गरिन्छ। यस्तै भक्तपुर नगरका टोल टोलमा इन्द्रको मूर्ति स्वरूप ठड्याएर जात्रा सुरु गरिन्छ। भक्तपुरको इन्द्र जात्रामा पनि 8 दिनसम्म धुमधामका साथ मनाउने चलन छ। जात्रामा इन्द्रायणी देवीलाई सिंगार पटार गरी विधिवत पूजा गरेर परम्परागत बाजागाजाका साथ दाफा भजन गाएर स्थानीय महिला हाकु पटासीमा सजिएर सुकुना बालेर बालबालिका र वृद्धहरू धूप दीप बालेर सिद्ध पोखरीले परिचित इन्द्रदहको दक्षिण दिशाको बीचमा ल्याई विराजमान गराइन्छ। यस दिन राति दहमा मेला लाग्छ। मध्यराति तान्त्रिक पूजा गरी इन्द्रायणीलाई भोग बलि चढाउने परम्परा छ। इन्द्र जात्रा द्वापर युगदेखि सञ्चालन भए पनि मल्लकालमा भक्तपुरका राजा जगत प्रकाश मल्लले देवी पुराण र पद्म पुराणको सङ्कलन गरी ती पुराणका कथाका आधारमा दृश्य अनुकरण गरी जात्रा प्रचलनमा ल्याएको जानकारहरू बताउँछन्। अघिल्लो वर्ष कोरोना महामारीका कारण सुनसान बनेको बसन्तपुर हनुमान ढोका क्षेत्रमा यस पटक भने इन्द्र जात्राको सुरुवात उल्लासमय बन्यो। नेपाल एकीकरणको परिप्रेक्ष्यमा यस दिनको विशेष महत्त्व छ। यही दिन पृथ्वी नारायण शाहले राजा जयप्रकाश मल्ललाई हराई कान्तिपुर विजय गरेका थिए। त्यसो त यस जात्रालाई सामाजिक एकीकरण, भातृत्व, सह अस्तित्व र धार्मिक सामाजिक सहिष्णुताको प्रतीकका रूपमा हेरिन्छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।